वाणी चर्चालाई लिएर यहाँ उपस्थित भएकी छु। मेरो वाणी चर्चाको शीर्षक रहेको छ श्री कृष्णजीको तृदलिला। प्रणाम। कृष्ण कृष्ण सब कोही कहे, पर भेद न जाने कोई, नाम एक विधय सही, पर लीला तीन विध होए। पहला भेद वैकुण्ठ का, दूजा है गोलोक, तीजा धाम अखण्ड का, कहत पुराण विवेक। कृष्ण कृष्ण त सबैले भन्छन्, तर भेद कसैले जान्दैनन्। नाम एउटै भएर पनि श्रीकृष्णको लीला तीन प्रकारको छ। पहिलो विष्णु कृष्णको लीला, दोस्रो गोलोकीय कृष्णको लीला अनि तेस्रो अक्षरातीत श्री कृष्णजीको लीला। 28औं द्वापरमा तीन लीला एउटै नामबाट भएको थियो। त्यसको पनि तीन कारणहरू छन्। ती तीन कारणहरूसहित शक्ति अवतरणको क्रमलाई म उल्लेख गर्न गइरहेकी छु। पहिलो कारण, पृश्नि र सुदापालाई दिएको वचन पुरा गर्न कंसको कारागारमा विष्णु कृष्णको अवतरण भयो। सूरत विष्णुको चतुर्भुज जोए, दियो दर्शन वसुदेवको सोए। चतुर्भुजधारी विष्णुले वसुदेव र देवकीलाई उहाँहरूको पूर्व जन्मको बारेमा याद दिलाउनुभयो अनि अगाडि प्रकट हुने दुई भुजाधारी बालकको स्वरूप परिचय दिनुभयो। दोस्रो कारण, गोलोकमा राधा एवं श्रीधामालाई मृत्युलोकमा आउने श्राप लाग्यो। त्यो श्रापबाट मुक्त गर्नका लागि गोलोकीय कृष्ण दुई भुजाधारी स्वरूपमा भएर कंसकै कारागारमा प्रकट हुनुभयो, जसलाई वसुदेवले नन्द बाबाको दरबारमा लैजानुभयो। तेस्रो कारण, परमधामका सखीलाई अक्षरको खेल देखाउन अनि अक्षरलाई परमधामको आनन्दमय लीलाको अनुभव गराउन नन्द बाबाको दरबारमा अक्षरातीत श्री कृष्णको प्राकट्य भयो। महामती प्राणनाथजी महाराज कलश ग्रन्थ प्रकरण 18 चौपाई नम्बर 14 मा भन्नुहुन्छ, वसुदेव गोकुल ले चले ताए न कही अवतार, सो तो नहीं इन हद्द का अखण्ड लीला हे पार। अर्थात् गोकुलमा प्रकट हुने स्वरूपलाई अवतार नसम्झनु, किनभने यो त हद्द भन्दा पनि परको अखण्ड लीला हो। उस स्वरूपको परिचय दिँदै महामती प्राणनाथजी महाराज भन्नुहुन्छ, दोए भुजा स्वरूप जो श्याम आत्म अक्षर जोश धनीधाम। अर्थात् उस स्वरूपमा राजी महाराजको जोश थियो, अक्षरको आत्मा थियो अनि भगवान विष्णुको शरीर थियो। सुन्दर साथजी, अन्य चतुर्युगमा पनि पहिलेदेखि नै कृष्ण अवतार हुने गर्थ्यो। यो पटक पनि सबैले यही सोचिरहे कि अवतार नै चलिरहेको छ, तर कसैलाई यो थाहा थिएन कि त्यो अवतारभित्र ब्रह्म लीला लुकेको छ। ब्रह्म लीला ढापी हति अवतारो दरम्या, सोही रहस्यलाई तारतमले प्रकाश पारिदिएको छ। किनभने तारतम भनेको रहस्यमय रूपी ताला खोल्ने ज्ञान रूपी चाबी हो। अब 11 वर्ष र 52 दिनमा कुन कुन शक्तिबाट के के लीला भयो त्यो हेरौँ। पुतना उद्धार, धेनुकासुर, शटकासुर, अघासुर, बकासुर आदि राक्षस वधसँग सम्बन्धित लीला विष्णु कृष्णको शक्तिबाट भयो। ग्वालबालसँगको लीला, चीरहरण लीला, कंस उद्धारको लीला आदि गोलोकीय कृष्णको शक्तिबाट भयो भने मक्खन चोरी लीला, दान लीला, प्रेम लीला, गोपीसँग सम्बन्धित लीला अक्षरातीत श्री कृष्णको शक्तिबाट भयो। 11 वर्षपछि 52 दिनको सन्ध्यामा वंशी बज्यो। अक्षरातीत श्री कृष्णजीले केवल ब्रह्मको स्वामिनीमा रासलीला खेलाउनुभयो। ब्रजरासलाई अक्षर ब्रह्मले आफ्नो हृदयमा अखण्ड गराउनुभयो अनि त्यसपछि अक्षरातीतको शक्ति फिर्ता गयो। यो ब्रह्माण्डमा वेद ऋचा सखीहरूसँग रासलीला खेलाएर गोकुलमा 7 दिन, मथुरामा 4 दिन लीला गरेर गोलोकीय शक्ति पनि फिर्ता गयो। ब्रजमा 11 वर्ष, मथुरामा 14 वर्ष एवं द्वारिकामा 100 वर्ष लीला गरेर वैकुण्ठको शक्ति पनि फिर्ता गयो। यसै क्रममा श्री कृष्णजीको तृदलिला पुरा हुन्छ। यति भन्दै म आफ्नो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। प्रणाम।